लगातारको रिपोर्टिङपछि अन्ततः मुख्यमन्त्री डोरमणि पौडेलले सात वटै मन्त्रालयमा भएको अनियमितताबारे अनुसन्धान गर्न लगबुक झिकाएका छन् र अनियमितता भएको पाइएमा कारवाही गर्ने चेतावनी समेत दिएका छन्। पानीमाथि ओभानो बन्न खोजेको मुख्यमन्त्री कार्यालयमै पनि अनियमितता भएको प्रश्न छ। त्यसैले मुख्यमन्त्रीबाट हुने कारवाही निष्पक्ष हुनेमा आशंका छ। हुन पनि हरेक मन्त्रालयको लगबुकमा 40,000 भन्दा बढी इन्धन घोटाला भएको छ। अन्य मन्त्रालयभन्दा कम काम हुने सामाजिक विकास, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको पनि लगबुक हेर्ने हो भने इन्धन खपत धेरै तर काम भने खासै भएको देखिँदैन। सामाजिक विकास मन्त्रालय साउनदेखि असोजसम्म डिजेल 1515 लिटर 800 मिलिलिटर, पेट्रोल 75 लिटर, खर्च रकम 1,66,467 रुपैयाँ 70 पैसा, भुक्तानी 2,03,778 रुपैयाँ, अनियमितता 37,311 रुपैयाँ। मिति 2075 कार्तिक 19 गतेको चलानी नम्बर 450 अनुसार मन्त्रालयका सचिव दीर्घनारायण पौडेल सहित महाशाखाका प्रमुखले प्रयोग गरेका तथा कार्यालयका दुई पाङ्ग्रे सवारी 5वटाले श्रावण 1 गतेदेखि आश्विन मसान्तसम्म इन्धनमा झेल प्रष्ट देखाउँछ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय डिजेल 1239 लिटर 500 मिलिलिटर, खर्च रकम 1,24,569 रुपैयाँ 75 पैसा, भुक्तानी 1,48,869, अनियमितता 24,279 रुपैयाँ 25 पैसा। मन्त्रालयको चलानी नम्बर 504 उल्लेख गर्दै 27 पारा सहितको सवारी लगबुकमा साउन 1 गतेदेखि असोज मसान्तसम्म सचिव डाक्टर विजय चन्द्र झा सहित महाशाखा प्रमुखले कार्यालय प्रयोजन भन्दै प्रयोग गरेका सवारी साधनमा डिजल खर्च गरेको छ। त्यति मात्र होइन, मन्त्रालयले पदाधिकारीका लागि छुट्टै 1,02,228 रुपैयाँ समेत भुक्तानी लिएको छ, जबकि मुख्यमन्त्रीको कार्यालय त्यस्ता पदाधिकारीका लागि आवश्यकता अनुसार इन्धन उपलब्ध गराइने प्रावधान छ। मन्त्रालयबाट 3 महिनामा नै इन्धनमा त यति घोटाला हुन्छ भने अन्य शीर्षकमा फरक फरक उद्देश्यमा कति रकम अनियमितता भएको होला, प्रश्न उब्जिएको छ। के मुख्यमन्त्री कार्यालयले यो अनियमितता गर्ने निकायलाई कारबाही गर्न सक्छ? हेटौडाबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।